यो नयाँ पार्टी र पुरानो पार्टी भन्ने कुरा चाहिँ भ्रान्त कुरा हो। पुरानो पार्टी भन्नाले एमाले भनेको आजबाट लागेको पार्टी होइन। यो त एकतर्फ जनताले पनि विश्वास गरेका हुन्छ, नयाँ पार्टीले कस्तो गर्छ भनेर उनीहरूको पनि देखियो, उनीहरूले काम गर्न सकेन, त्यसले फेरि
भनेपछि नयाँ पार्टीले पनि काम गर्न सकेन भन्न खोज्नु भएको कसलाई खोज्नु भएको भन्नुहोस् त?
सकेन। त जस्तै
राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै भन्न खोज्नु भएको?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न खोजेको होइन नि, भनेको मतलब अब उनीहरूको काम, उनीहरूको जस्तै म बालेन पक्ष, बाले म एमालेको नआएको एउटा एमाले होइन, म बालेन शाहको राम्रो कामहरू छन्, जस्तै उहाँले सडकहरू यो काठमाडौँमा विस्तार गर्नुभयो होइन, यो पनि राम्रो पक्ष हो। तर जुन तरिकाले अराजक तरिकाले केपी ओली शर्मा ओलीलाई उहाँले हानिराख्नु भएको छ नि फेसबुकबाट, त्यो फेसबुक स्ट्याटस चाहिँ केही हुनेवाला छैन। उहाँहरूको एउटा जस्तो अब काठमाडौँको मेयर हो बालेन शाह भनेको होइन, राम्रो मान्छे हो, हामी पनि चाहन्छौँ एमालेको समर्थनहरूले चाहन्छ राम्रो, उहाँलाई नै प्रधानमन्त्री बन्न चाहन्छ, तर त्यो सम्भवै छैन।
तर नेकपा एमाले एउटा काठमाडौँ महानगरका मेयरसँग त्यो जुवारी खेल्नुपर्ने त्यो आवश्यकता पनि थिएन होला नि, होइन?
जुवारी खेलेकै छैन हामीले के जुवारी खेलेको छ? एमाले कुनै ठाउँमा एमालेका साथ समर्थनले नै बालेनलाई अझ प्रधानमन्त्री होस् भन्ने चाहेको छ, त्यसमा भइरहेको छ। जस्तै अब एउटा कुरा बालेन शाहकै कुरामा, बालेन शाह राम्रो मान्छे हो, उहाँ सकारात्मक र पढे लेखेको पनि मान्छे हो, एक हिसाबले सक्षम व्यक्ति हो होइन। तर उहाँले जुन तरिकाले अराजक तरिकाले सुकुम्बासी बस्तीहरू हटाउने यस्तो उस्तो त्यो भनेको एउटा भिड भ्युजको लागि मात्रै गरेर जस्तो काम जस्तो हामीले गरिन्छ नि।
हस् हस्, धन्यवाद।
यता यता हजुर।
दाइलाई बोलाउँ ठ्याक्क मान्छे
यहाँ अर्कै रहेछ।
म यहाँलाई स्वागत गरेँ दाइ,
धन्यवाद धेरै धेरै।
आराम हुनुहुन्छ?
आरामै छ।
कस्तो रह्यो आजको जागरण सभा?
आजको जागरण सभा निकै उत्साहपूर्वक नै भयो भन्न चाहन्छु। अब हामीले हेर्दाखेरि पनि नेकपा एमाले गर्नुपर्ने कुराहरू र जनतालाई बुझाउनु पर्ने कुराहरू कति कुराहरू आज जनताबाट पनि आयो, मिडिया साथीहरूबाट पनि आयो कि एमाले नै सरकारमा छ, एमाले नै सडकमा आउनुपर्ने चाहिँ के छ भनेर भन्दाखेरि सरकारमा हुँदै गर्दाखेरि हामीले बुझाउनु पर्ने जनतालाई कति कुराहरू चाहिँ हामीले जनसभा गरेर जनताको माझमा पुगेर बताउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो कुरालाई धेरै ठुलो विषयमा पनि लिनुपर्छ जस्तो लाग्दैन मलाई। आजको जनतासम्म पुर्याउनु पर्ने कुराहरू जुन नेकपा एमालेको थियो, जनतालाई बुझाउनु पर्ने जुन कुराहरू थियो, आरोप प्रत्यारोपका कुराहरू, देख अनदेख फोर्सेसहरूले जुन एउटा मिडियाको मार्फतबाट अराजकता पनि सृजना भइरहेछ देशमा, यो कुराहरूलाई चाहिँ जनता समक्ष पुर्याउनु एउटा देशको सबैभन्दा गौरवशाली पार्टी भएको नाताले जिम्मेवारी पनि हो। त्यो हिसाबले त्यो जिम्मेवारी चाहिँ पुरा भयो जस्तो लाग्छ मलाई।
त्यो त पछिल्लो समय जुन नेकपा एमाले विरुद्ध जुन किसिमको अफवाह फैलाइरहेका छन्, यो विरुद्ध तपाईँहरूले यो आन्दोलन गर्नुभएको छ, त्यो त त्यो अफवाहलाई तिर
लिमिटेसनमा, मर्यादामा हामी पुग्नुपर्छ भनेर आज म हेर्छु कति आज आएर बल्ल रियलाइजेसन भएको छ कि मिडिया भनेको चाहिँ साँच्चै डेमोक्रेसीको चौथो अङ्ग हो र मिडिया यदि स्वतन्त्र हुँदै गर्दाखेरि जिम्मेवारी पूर्ण भयो भने राज्यमा कुन लेभलको सहिष्णुता र सुशासन चाहिँ हामीले कार्यान्वयन गर्न सक्छौँ भन्ने कुरा चाहिँ आज यो सभा मार्फत जनतामा सफल भएका छौँ।
त्यो त गत वर्ष तपाईँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो, त्यो बेला चाहिँ कुनै मङ्सिरमै एउटा आन्दोलन भएको थियो, अहिले तपाईँहरू सत्ता पक्षमा हुनुहुन्छ। त्यो बेला के भनेको थियो भनेपछि दुर्गा प्रसाईको आन्दोलन बिथोल्नको लागि नेकपा एमाले यो आन्दोलन गरिरहेको छ भनेको थियो। अहिले पनि दुर्गा प्रसाईको आन्दोलन बिथोल्नको लागि नै सरकारमा रहेको नेकपा एमाले यो जागरण सभा गरेको भनिएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब पहिलो त म तपाईँलाई के भन्छु भने नेकपा एमाले र दुर्गा प्रसाईलाई हामीले दाँच्नै मिल्दैन। किन भन्दाखेरि नेकपा एमाले एउटा सिद्धान्त हो, नेकपा एमाले भनेको जनवाद होइन। त्यसले गर्दाखेरि दुर्गा प्रसाईको कुरा हामी किन गर्दैछौँ भन्ने पनि मलाई अचम्म लाग्छ क्या होइन। डेमोक्रेसीमा कस्तो कस्तो पात्र उम्लिन्छन् भन्ने कुरो त अब यहीँबाट पनि पुष्टि हुन्छ होइन। डेमोक्रेसीमा कस्तो कस्तो पात्र उम्लिन्छन् भन्ने कुरो त अब यहीँबाट पनि पुष्टि हुन्छ। सुरु हुँदाखेरि चाहिँ माओवादीसँग चाहिँ प्रिय भएका पात्र, सुरु हुँदाखेरि चाहिँ माओवादीसँग चाहिँ प्रिय भएका पात्र होइन। आफ्नो बुवा मर्दाखेरि चाहिँ म दुःख मान्दिनँ, जति प्रचण्ड मर्दाखेरि चाहिँ म दुःख मान्छु भनेर वक्तव्य निकालेका प्रचण्ड त्यसपछि एमालेमा अनि हुँदै हुँदै गएर चाहिँ अहिले राजावादी आन्दोलनमा पुगेका छन्। त्यो सँगसँगै सहकारी पीडितलाई सडकमा ल्याएर अनाथ बनाउने एउटा चरित्र, एउटा पात्रलाई तपाईँहरूले किन हामीले चाहिँ उसको आरोपलाई चाहिँ, उसको आन्दोलनलाई चाहिँ ठुलो कुराको रूपमा लिने भन्ने नै छैन। त्यसले गर्दाखेरि नेकपा एमाले दुर्गा प्रसाई होइन, दुर्गा प्रसाई जस्ता।